नारीहरू बोल्नु सक्छन्, घरको नारीहरू चाहिँ चेयरपर्सन हुन्छन्, घरको नारीहरू अगाडि बढ्छ, त्यतिखेर चाहिँ डर हुन थाल्छ। अब चाहिँ हाम्रो कुरा पत्याउँदैन है भन्नु थाले।
पहिला एसएचजीको जुन प्रोग्राम भएको थियो, फर्स्ट प्रोग्राम भएको थियो जोरथाङमा, र जोरथाङमा भएपछि त्यतिखेर सम्माननीय मुख्यमन्त्रीले सिक्किम सरकारले के भन्नुभएको थियो भन्दाखेरि एसएचजी नारीहरूलाई चाहिँ हामी चेयरपर्सन बनाउँदैछौँ भनेर घोषणा गर्नुभएको थियो। र त्यो घोषणा कहिले गर्नुभएको थियो भन्दाखेरि 3 मार्चमा 2023मा गर्नुभएको थियो। र त्यसस्वरूप उहाँले आफ्नो कुरा राख्दै उहाँले एसएचजीका नारीहरूलाई उहाँहरूलाई चेयरपर्सन बनाउनु भएको थियो है। र के हो भन्दाखेरि यो सम्माननीय मुख्यमन्त्रीको आफ्नो भिजन हो, किनभने उहाँ भिजनरी लिडर भएको कारणले गर्दा उहाँले आफ्नो भिजन राख्नुभएको थियो। त्यही फलस्वरूप उहाँहरूलाई चेयरम्यान पनि बनाइदिनु भयो है। र भनिगएँ मैले कि हामीले कतिवटा कुराको जवाब दिनुपर्छ। र उहाँले भन्नुहुँदै थियो कि 10 तारिक आमाहरूलाई सम्मान स्वरूप, 32,000 आमाहरूलाई सम्मान स्वरूप स्टेजमा टोकन अफ लभ मुख्यमन्त्रीको तर्फबाट बाँडिएको थियो। तपाईँहरू सबैजनाले देख्नु भएको हो। र त्यो एउटा चाहिँ टोकन अफ लभ भन्नु र सहुलियत भन्नुमा धेरै फरक छ। र उहाँले त्यसलाई केसँग जोड्नुभयो भन्दाखेरि उहाँले 25 वर्षमा कुकर बाँड्नु भएको थियो, त्यसमा जोड्नु हुँदै थियो। वास्तविक कुरामा उहाँलाई म यो कुरा चाहिँ भन्न चाहन्छु, टोकन अफ लभ र सहुलियतमा चाहिँ उहाँले फरक छुट्याउन जान्नुपर्छ पहिला कुरा। किन भन्दाखेरि यो चाहिँ प्रेम स्वरूप आमाहरूलाई चाहिँ चिसो हुन्छ, तातो हुन्छ भनेर एउटा फ्लास्क वितरण गरिएको थियो। त्यो चाहिँ एउटा प्रेम स्वरूप दिएको, एउटा छोराले आमाहरूलाई दिएको भनेर सम्झिँदा हुन्छ तपाईँहरूले। र यसमा चाहिँ यहाँ चाहिँ सहुलियतको कुरै छैन, यो सहुलियत दिएको होइन, यो उहाँहरूलाई प्रेम स्वरूप दिएको थियो। यो कुराको म तपाईँहरूलाई यहाँ बताउन चाहेँ। र विपक्षीहरूले भन्नुहुन्छ आमा सम्मान दिवस गर्नुभयो, राम्रो गर्नुभयो, एउटा मुखले त भन्नुहुँदैछ, अर्को मुखले मन परी बोल्नुहुँदैछ। र यो जुन धारणा थियो पुरानो, किर्ते पर्चा भनिन्छ नि, र अहिले त मोडर्न हुँदै गएछ, डिजिटल हुँदै गएर यो फेसबुकमा जान थालेछ क्या। फेसबुकमा चाहिँ उहाँहरूले विभिन्न आइडीहरू बनाएर चाहिँ त्यहाँनिर धेरै हाम्रो नारी चेलीहरूलाई चाहिँ धेरै भन्नुहुँदैछ। विशेष यो दुई मुखे जुन शब्द छ, मैले जुन भने दुई मुखे बोली चाहिँ कहिले पनि राजनीतिमा होस् या कुनै पनि क्षेत्रमा दुई मुखे बोली चाहिँ कहिले पनि बोल्नु हुँदैन। एउटा मुखले भन्दैछ कि आमा सम्मान गर्नुभयो, राम्रो गर्नुभयो, अर्को मुखले चाहिँ त्यही कुरालाई चाहिँ उहाँले आफै खण्डन गर्नुहुँदैछ कि तपाईँले यस्तो गर्नुभयो भनेर है। अनि विशेष बडो अचम्म लाग्छ, त्यही कारण कुनै पनि कुरा गर्नुभन्दा अगाडि चाहिँ हामी यहाँबाट उहाँहरूलाई भन्न चाहन्छौँ कि अध्ययन जहिले पनि गर्नुपर्छ। जस्तै हामी यहाँ आएर बोल्नुभन्दा अगाडि हामीले पनि केही कुराको अध्ययन गर्नुपर्छ। तर हामी सौभाग्यशाली छौँ, हाम्रो नेताहरूले चाहिँ नारीहरूको लागि धेरै स्किम निकालेको कारणले गर्दा हामीलाई यो बोल्छु, त्यो बोल्छु, यो भन्छु, त्यो भन्छु भनिराख्नु पर्दैन। त्यो कारणले हामी सौभाग्य छौँ कि हामीले चाहिँ सोच्नु पर्दैन, किनभने हाम्रो नेताले काम गरिदिएको छ। र तपाईँहरूलाई म एउटै कुरा भन्छु, तपाईँहरूले चाहिँ अलिकति अध्ययन गरेर आउनुहोस् है। उहाँले अध्ययन गर्ने एकदमै जरुरी देख्दैछु म। र अर्को कुरा उहाँले भन्नुहुँदै थियो कि इभेन्ट म्यानेजमेन्टको कुरा गर्नुभयो है, मुख्यमन्त्री हो कि इभेन्ट म्यानेजर हो भन्ने खालको कुरा गर्नुहुँदैछ। मलाई चाहिँ यो विषयमा विशेष म आफ्नो पर्सनल कुरा राख्न गएँ यहाँ, यसमा चाहिँ मलाई गर्व लाग्यो, किनभने एउटा राजनेता, एउटा नेता चाहिँ सबै कुरामा परिपक्व हुनुपर्छ। स्टेट इकोनोमीमा है, हरेक फिल्डमा परिपक्व भएको चाहिँ नेता मानिन्छ। र आज सम्माननीय सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री चाहिँ साँच्चै नै परिपक्व नेता हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ हामी छर्लङ्गै पारेर यहाँबाट बुझेको छौँ। यसको लागि उहाँलाई त हामी यहाँबाट धन्यवाद पनि भन्न चाहन्छौँ। उहाँले यस उपाधि पनि उहाँले दिनुभएछ, किनभने इभेन्ट म्यानेजमेन्ट गर्नुको लागि कति मेहनत गर्नुपर्छ है, हरेक कुरा एक एकवटा चिजको ख्याल राख्नुपर्छ, एक एकवटा चिजलाई याद गर्नुपर्छ इभेन्ट म्यानेजमेन्ट गर्नुको निमित्त। र आज सम्माननीय मुख्यमन्त्रीले हरेक फिल्डका, हरेक तत्त्वका, युवा होस्, नारी होस्, हरेक फिल्डका व्यक्तिहरूलाई यस्तो प्रकारले मिलाएर राख्नुभएको छ, हरेक तहको नारीलाई मिलाएर सम्मान दिनुभएको छ। यसको निमित्त हामी उहाँलाई धन्यवाद पनि दिन चाहन्छौँ। र अब म विशेष कुरामा तपाईँहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। यो एकदमै भन्नुपर्ने कुराहरू उहाँले भन्नुहुँदै थियो कि हाम्रो क्याबिनेटको कुरा गर्नुहुँदै थियो है। विशेष अपोजिसनले बार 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 होच्याएको होच्याइ गर्नुहुन्छ। हामी 6 वर्षको सरकार हो, 6 वर्ष चल्दैछौँ हामी अहिले, 6 वर्ष भयो हामी सरकारमा आएको। उहाँहरू 25 वर्ष बस्नुहुने व्यक्तित्वहरू हुनुहुन्छ है। उहाँहरूले हामीलाई उहाँहरूसँग दाँच्नुहुन्छ, ठिकै छ, किनभने हामीले काम गर्दैछौँ। र उहाँले हेर्नुहोस्, आफ्नो 94 95 सालदेखि यता आउँदै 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 कति नारी बढ्दै र कति नारी घट्दै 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 र 2024मा त कति नारी उहाँहरूको क्यान्डिडेट भयो भनेर उहाँले राम्रो आँकडाहरू एकदमै राम्ररी राख्नुपर्ने हुन्छ। किनभने 2019देखि यता एसकेएम पार्टीको स्तरमा हेऱ्यो भने नारीको आँकडा बढ्दै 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 आएको छ। र उहाँले भन्नुहुँदै थियो, तपाईँहरूको नारीहरूको सम्मानमा तपाईँहरू कस्तो जग्गामा हुनुहुन्छ याद गर्नुहोस् भन्नुहुँदै थियो। र आज विशेष हाम्रो पार्टीमा हेर्ने हो भने आज धेरै नारीहरू चेयरपर्सन छन्, क्याबिनेट ऱ्याङ्कमा छन् हाम्रो नारीहरू है। सँगसँगै आज नारीहरूलाई धेरै यस्तो यस्तो योजना दिएर धेरै माथि उठाइरहेको छ। म तपाईँहरूलाई जानकारी दिन चाहन्छु, आज नारीहरूलाई शारीरिक, मानसिकदेखि लिएर सम्पूर्ण स्तरबाट, आर्थिक रूपले होस्, सबै स्तरबाट बढाउनको निमित्त विभिन्न योजना निकालिएको छ। यस्ता धेरै योजनाहरू छ। एउटा योजना म तपाईँहरूलाई जुन मैले मानसिक कुरा गरेँ, यो मानसिक रूपमा हेऱ्यो भने आज मानिसलाई विभिन्न पीडाहरू परिरहेको हुन्छ। वात्सल्य स्किम जस्ता स्किम निकालेर नारीहरूलाई मानसिक टेन्सन नहोस्, दुःख नहोस् भन्ने कुरा काम सरकारले आज गरिरहेको छ। यस्ता धेरै कुराहरू छ। आज पञ्चायतमा हेर्नुहुन्छ, उहाँले एकदमै अध्ययन गर्नु जरुरी छ। हेर्नुहोस्, विपक्षीमा बसिसकेपछि कुनै पनि चिजको अध्ययन गर्नै पर्छ। यो हाम्रो राजनीतिक धर्म हो। त्यो कारणले अध्ययन गरेर मात्रै बाहिर निस्किनु, अध्ययन गरेर मात्रै बोल्ने म यो अनुरोध गर्न चाहन्छु। किनभने आज जनताहरू, जनता जनार्दनहरू आज सबै अध्ययन गर्ने भइसकेको छ, बुझ्ने भइसकेको छ। एकदम उहाँले बुझ्छ के गर्नु चाहँदैछ सरकारले, सरकारले कुन तौरबाट हामीलाई उठाउन चाहँदैछ भनेर आज हरेक घरको नारीहरूले बुझ्छ। अघि म्याडमले भन्नुहुँदै थियो, ग्रासरुट टु गभर्मेन्ट भन्ने कुरा गर्नुहुँदै थियो। आज घरको प्रत्येक आमालाई कसरी आर्थिक सामाजिक रूपले शिक्षित बनाएर उहाँहरूलाई समाज र राज्य चलाउन सक्ने बनाउने भन्नेपट्टि चाहिँ सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री लागि बढिरहनु भएको छ। यो कुरा एकदम बडो कुरा छ, यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ। साथसाथै हेर्ने हो भने आज पञ्चायतमा 57%हरू नारीहरू छन्, जिल्ला अध्यक्षहरू, यो बार बार भनिरहनुपर्छ यो कुरा, किनभने जताइरहनु पर्दो रहेछ यहाँनिर। र 57% नारीहरू आज जिल्ला पञ्चायतहरूमा आज छन् भनेदेखि अब सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको 19देखि 24सम्मको यात्रा हेर्नुभयो र 24देखि अझै यात्रा हुँदैछ, नारीहरूलाई अझै सम्मान गर्ने यात्राहरू सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको छ। र 2000, तपाईँहरू सुर्ता नगर्नुहोस्, यति छिटो नआत्तिनुहोस् भन्न चाहन्छु म। उहाँहरू साह्रो आत्तिँदैछ, नारीलाई यो गरेन, त्यो पर्खिनुहोस्, धैर्यता राख्नुपर्छ, एकदम धैर्यता राखेर हेर्नुहोस्, 2029मा नारीहरूको स्तर कहाँसम्म पुग्छ। तपाईँहरूले एकदम धैर्यता राख्नुहोस्, तर तपाईँहरूकोमा चाहिँ यो सहन सक्ने शीलता भावना पनि हुनुपर्छ। भोलिको दिनमा नारीहरू पुग्लान्, तर त्यसको विरोध गर्न तपाईँहरू नै मैदानमा नउत्रिदिनु होला, यो पनि म आज भन्न चाहेँ। र धेरै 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 कुराहरू तपाईँहरू माझमा भन्नु थियो, तर भनिन्छ नि, अब बाटो त मैले बिगार्दिएँ, अनि फेरि मै गाली गर्दैछु, के छ, कस्तो छ भन्दै भनिन्छ नि, एउटा उखान छ नि, हिजोको गर्भबाट आजको जन्म हुन्छ भनेको छ नि। त्यो चाहिँ के हो भन्दाखेरि उहाँले यत्रो वर्ष बिगारेको शासन, जुन चाहिँ जहिले नारीलाई होच्याएर तल्लो दर्जामा राख्ने जुन शासन थियो, र यो 6 वर्ष बिचमा नारीहरू यस्तो उस्केर माथि आउँदैछन्, उठ्दैछन्, बोल्दैछन्, त्यो देख्दैन उकुस मुकुस उकुस मुकुस भयो किन भन्ने प्रश्न चिन्ह भयो क्या हामीलाई। किन रहेछ भन्दाखेरि जब घरको नारीहरू बोल्नु सक्छन्, घरको नारीहरू चाहिँ चेयरपर्सन हुन्छन्, घरको नारीहरू अगाडि बढ्छ, त्यतिखेर चाहिँ डर हुन थाल्छ। अब चाहिँ हाम्रो कुरा पत्याउँदैन है भन्नु थाल्यो नि त। त्यो कारणले गर्दाखेरि उहाँले जहिले पनि दमन गरेर नारीहरूलाई राख्ने, दमन गरेर अलिकति बोल्नु खोज्छ, कसैसँग दाग लगाइदिइहाल्छ, यो प्रकारको गर्दै राखेको थियो। तर अहिले के भयो, 6 वर्ष बिचमा नारीहरू त बोल्ने सक्षम पो बनायो पिएस भने मुख्यमन्त्रीले त। आज नारीलाई त्यो ओहदा दियो। त्यो कारणले उहाँहरूले के भन्दैछ भन्दाखेरि इन्डाइरेक्टली नारीहरू चाहिँ अगाडि नबढोस् भन्ने खालको कुरा गर्दैछ। तर सम्माननीय मुख्यमन्त्रीलाई हामी तमाम सिक्किमको नारीको तर्फबाट हामी धन्यवाद पनि दिन चाहन्छौँ। उहाँले जस्तो प्रकारले हामीलाई अगाडि बढाइरहनु भएको छ र यसको निमित्त हामी धन्यवाद दिँदै मेरो कुरालाई यहीँ अन्त्य गर्न चाहन्छु।
Welcome to Novena College and School of Nursing, a unit of Dr. Chang's Super Speciality Hospital Private Limited. We are dedicated to delivering top-notch medical education and shaping the future of healthcare. Admissions are now open for BSc and GNM nursing programs.
Our institution is affiliated with the Indian Nursing Council, West Bengal University of Health Science, and West Bengal Nursing Council. We offer a well-equipped library, practical labs, and comfortable hostel facilities. We are conveniently located near the city center in Siliguri. For inquiries, aspiring candidates are welcome to visit our office from Monday to Saturday, 9 a.m. to 5 p.m. Alternatively, you can contact us anytime at 9907318372 or 8918447474. Join us in the journey to rewarding healthcare career.